नमस्कार, हाम्रो युट्युब च्यानल मार्फत हामीलाई संसारभरबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, अब 2077 साल तपाईको लागि कस्तो छ त? कुन कुन राशिहरूको लागि राम्रो छ, कुन कुन राशिहरूको लागि नराम्रो छ, सारा तपाईको 12वटै राशिको अवस्था लिएर म तपाईको माझमा आइसकेको छु। तपाईलाई मैले विभिन्न किसिमका जानकारी प्रदान गरि नै रहेको छु र अब हामी लागौँ 2077 सालमा मेष राशिको अवस्था के कस्तो छ त? हामी मेष राशिको अवस्थालाई सबभन्दा पहिला सुरुवातको समयमा बताउनेछौँ र तपाईका सम्पूर्ण राशिहरूलाई हामीले बताउँदै जानेछौँ। यसैगरी मेष राशि हुनेवाला जातकको लागि 2077 सालमा बृहस्पति ग्रह प्रतिकूल रहेका छन्। तपाईको अध्ययन अध्यापनको क्षेत्र असाध्यै राम्रो हुनेछ भने जागिरका सम्भावनाहरू प्रशस्त मात्रामा देखिएका छन्। तपाई वैदेशिक यात्रा आरम्भ गर्न सक्ने साल पनि यो बन्न सक्नेछ, किनभने मेष राशिवाला जातकलाई वैदेशिक यात्राको लागि पनि अनुकूल रहेको छ भने मेष राशिवाला जातकको प्रेममा अलिकति सङ्घर्षमय प्रेम प्रेमिका दुवैजनाको सम्बन्ध केही सङ्घर्षमय बन्ने, अलिकति केही असहज अवस्था सिर्जना हुन सक्ने सम्भावना छ भने दाम्पत्य जीवनमा पनि केही झैझगडाका योगहरू, केही सामान्य विवादहरू आउन सक्ने सम्भावना छ। र तपाईको व्यापार व्यवसायमा अत्याधिक लाभ लिन सक्नुहुनेछ 77 सालमा मेष राशिवाला जातकले भने नोकरी गर्दै हुनुहुन्छ अथवा कुनै रोजगारको क्षेत्रमा अडिनु भएको छ भने तपाईको पदोन्नतिको सम्भावना र विशेष गरी तपाईको जागिरमा पोस्ट बढ्न सक्ने सम्भावना धेरै रहेको छ भने पारिवारिक खर्चका योगहरू, घर परिवारका नाममा धेरै आर्थिक खर्च गर्नुपर्ने वर्ष पनि तपाईको लागि यो वर्ष बन्दैछ। र तपाईको वर्षको अन्त्यतिर करिब करिब 2077 सालको माघ महिना पछाडि तपाईको राशिमा आकस्मिक धन लाभ हुने अथवा तपाईको आकस्मिक कार्य सफल हुने सम्भावना रहेको छ भने मेष राशिवाला जातकलाई श्रावण, मङ्सिर र चैत महिना यो तीनवटा महिना केही आर्थिक दृष्टिकोणले अशुभ महिना मानिएका छन्। यी महिना बाहेक अन्य महिनामा तपाईले विभिन्न प्रकारका लाभ लिन सक्नुहुनेछ। र यसैगरी दोस्रो राशि वृष राशि, यदि तपाईको वृष राशि रहेको छ भने वृष राशिवाला जातकका लागि अग्रिम बधाई छ कि तपाई 2077 सालमा असाध्यै सफल व्यक्ति बन्दै हुनुहुन्छ। तपाईले आँटेका सबै कामहरू सफल बन्ने प्रकारको यो सालमा 2077 सालमा सबैभन्दा धेरै व्यापारिक क्षेत्रका व्यक्तिहरूले प्रगति गर्न सक्नेछन्। तपाईले कुनै व्यापार व्यवसाय गर्ने सोच्दै हुनुहुन्छ भने यही साल नै तपाईको लगानी गर्नका लागि उत्तम साल मानिएको छ। 2077 सालमा व्यापार व्यवसायमा अथाह लाभ कमाउन सकिनेछ भने वैदेशिक यात्राको लागि तपाईले सोचिराख्नु भएको छ भने वैदेशिक यात्राका कार्यहरू पनि सफल हुनेछन्। र विशेष गरिकन तपाईको दाम्पत्य जीवन, प्रेम प्रेमिका बीचको सम्बन्ध असाध्यै मजबुत र प्रगाढ भएर अगाडि बढ्नेछ। र तपाईले जागिर खोजिराख्नु भएको छ भने नयाँ काम पाउने योग पनि रहेको छ भने तपाईको 2077 साल वृष राशिको लागि नयाँ कामको सुरुवात, नयाँ जीवनको सुरुवात र यसैगरी वैशाख, जेठ र भदौ र पुस महिना यो चारवटा महिना तपाईको लागि नोक्सानीका रहेका छन्। यो बाहेक अन्य महिनामा तपाईले असाध्यै धेरै लाभ लिन सक्नुहुने नै छ। र यसैगरी तपाईको मिथुन राशि रहेको छ भने मिथुन राशिवाला जातकको लागि यो 2077 साल केही मध्यम मध्यम तरिकाको समय रहेको छ। बृहस्पति प्रतिकूल छन्। तपाईले कुनै कम्पिटिसनका क्षेत्रमा भाग लिँदै हुनुहुन्छ भने अथवा अध्ययन पढाइको क्षेत्रमा भाग लिँदै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ भने तपाईलाई अध्ययन अध्यापनका क्षेत्रहरू विशेष राम्रो रहनेछन्। मिथुन राशिलाई व्यापारमा केही नोक्सान बेहोर्नु पर्नेछ। सकेसम्म मिथुन राशिवाला जातकले यो सालमा व्यापारको आरम्भ नगर्नुहोला। प्रेम जीवनमा सफलता पाउने योग छ। तपाई विवाह गर्नुभएको छैन, विवाह गर्ने उमेर भएको छ भने वैवाहिक जीवनलाई पनि तपाईको 2077 सालमा एकदमै राम्रो रहेको छ भने मिथुन राशिलाई 2077 सालमा अडैया शनिको प्रकोप भएका कारणबाट व्यापार व्यवसायमा अलिकति जोस जाँगर नलाग्ने, काम गरेका कामहरूमा ढिला सुस्ती हुने र मनमा अनेक प्रकारका अशान्तिहरू हुने र दुविधाहरू उत्पन्न हुने सम्भावना तपाईको राशिमा छ। त्यसै कारणबाट मिथुन राशिवाला व्यक्तिहरू वास्तवमै एउटा जेन्टलमेन, अलिकति व्यवहारिक व्यक्तिहरूको रूपमा परिचय दिने खालका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू एकदमै दिमागका ट्यालेन्ट हुन्छन् र मिथुन राशिवाला जातकले विशेष गरी आफ्नो दिमाग ख्याएर एकदमै परिश्रम र मेहनत गरेर अगाडि बढ्ने खालका हुन्छन्। तसर्थ मेहनत अथाह गर्ने तर प्रतिफलको लागि चाहिँ यो सालमा त्यति धेरै राम्रो नरहेका कारणबाट मिथुन राशिवाला जातकले अढैया शनिको योगलाई शान्ति गरेर अगाडि बढ्नुहोला, तब मात्र तपाईँका कार्यहरू सफल हुनेछन्। र तपाईँको लागि विशेष गरी मक्सिर, चैत, वैशाख र भदौ महिना तपाईँको लागि विशेष लाभदायक रहेका छन्। तपाईँले अन्य महिनामा भन्दा यिनी महिनामा आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। र यसै गरी तपाईँको कर्कट राशि रहेको छ भने कर्कट राशिवाला जातकलाई पनि बधाई छ, किनभने 2077 साल तपाईँको लागि केही खास र विशेष बन्दैछ। किनभने कर्कट राशिवाला जातकको शत्रुहरूसँग विजय प्राप्ति गर्ने योग छ, पारिवारिक र सन्तानको सुख अथाह रूपमा प्राप्ति हुनेछ। तपाईँले केही नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईँलाई पूर्ण रूपमा पारिवारिक सपोर्ट मिल्नेछ। किनभने कर्कट राशिवाला जातकहरू केही दयालु हुन्छन्, केही परिश्रमी हुन्छन् र फिटिक्कै नचाहिने कुरा मन नपराउने किसिमका हुन्छन्। हाँसो ठट्टा भन्दा पनि व्यवहारिक जीवनशैलीलाई अनुसरण गरेर अगाडि बढ्न चाहने यस्ता जातकहरूको लागि 2077 साल नोकरी अथवा तपाईँले जागिरको क्षेत्रमा पदोन्नतिको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ र यसै गरी धार्मिक यात्रा र आर्थिक दृष्टिकोणले पनि यस साल असाध्यै महत्त्वपूर्ण रहेको छ। तपाईँले हरेक किसिमका लगानी गरेर यो सालमा तपाईँले व्यापार, व्यवसाय र तपाईँका लगानीका जागिरका प्रशस्त मात्रामा सम्भावनालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक दृष्टिकोणको हिसाबले हेर्दाखेरि कर्कट राशिवाला जातकको लागि वैशाख, जेठ, कार्तिक र पुस यो चारवटा महिना असाध्यै लाभदायक रहेको छ। तपाईँले धनको आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने यिनै महिनामा आर्थिक कारोबार गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिलाई 2077 साल अथाह राम्रो रहेको छ। र यसै गरी सिंह राशिवाला जातकको लागि यदि तपाईँको सिंह राशि रहेको छ भने तपाईँको लागि पनि समय अनुकूल रहेको छ, समय राम्रो रहेको छ। तपाईँका अधुरा कामहरू पुरा हुने सम्भावना छ र तपाईँलाई विशेष गरी सन्तान सुख मिल्नेछ र वर्षको पूर्वार्धमा तपाईँले केही नयाँ कामको थालनी गर्न सक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा तपाईँलाई सफलता मिल्नेछ। वैवाहिक योग पनि तपाईँको लागि राम्रो बनिरहेका छन् भने आर्थिक कमाउने आम्दानीका स्रोतहरू वृद्धि भएर जाने सम्भावना प्रशस्तै मात्रामा रहेका छन्। र तपाईँलाई कुटुम्बसँगको लेनदेनबाट केही नोक्सानी हुन सक्छ। तसर्थ तपाईँले अगाडि राम्रो बोल्ने र पछाडिबाट तपाईँलाई बिगार्ने व्यक्तिहरू प्रशस्तै मात्रामा सक्रिय रहेको हुनाले तपाईँ असाध्यै सावधान भएर अगाडि बढ्नुहोला। किनभने तपाईँलाई 2077 सालमा कुटुम्बसँगको लेनदेनबाट मनमुटाव उत्पन्न हुने, विभिन्न झैझमेलामा पर्नुपर्ने, आफन्तजनबाट नै तपाईँलाई विभिन्न प्रकारका असहयोग हुन सक्ने प्रकारको सम्भावना छ। र वैदेशिक क्षेत्रबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भने आर्थिक दृष्टिकोणले तपाईँको लागि जेठ, असार, मक्सिर र माघ महिना तपाईँको लागि असाध्यै उत्तम रहेका छन्। र यसै गरी तपाईँको कन्या राशि रहेको छ भने कन्या राशिवाला जातकको लागि 2077 साल मिश्रित फल दिने खालको छ। कन्या राशिवाला जातक केही भलाद्मी स्वभावका हुन्छन् र नचाहिने कुराहरूमा भन्दा केही व्यवहारिक पक्षहरूलाई बढी महत्त्व दिएर अगाडि बढ्ने खालका एकदमै शान्त र धैर्यवान स्वभाव भएको यस्तो राशिको रूपमा लिने गरिन्छ। र तपाईँको कन्या राशि छ भने 2077 सालमा तपाईँले घर जग्गा जमिन किन बेच गर्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। तपाईँले वाहन गाडी सवारी साधन यदि लिँदै हुनुहुन्छ भने तपाईँको लागि 2077 साल लाभदायक रहेको छ। व्यापार गर्दै हुनुहुन्छ भने तपाईँलाई व्यापारमा पनि प्रशस्तै लाभ मिल्नेछ भने वैदेशिक यात्राका काम भने तपाईँका अपुरा र अधुरा रहन सक्छन्। तपाईँ कन्या राशिको हुनुहुन्छ भने तपाईँलाई वैदेशिक यात्रामा त्यति धेरै राम्रो छैन। 2077 साल अध्ययनमा विशेष सफलता मिल्नेछ र विशेष गरी 2077 सालमा कन्या राशिवाला जातकलाई आँखाको रोगले सताउन सक्नेछ भने धार्मिक कार्यको क्षेत्रबाट धार्मिक कामबाट तपाईँलाई प्रशस्तै मात्रामा लाभ मिल्नेछ। र यसै गरी असार, साउन अनि त्यस पछाडि गएर तपाईँको लागि माघ र फागुन महिना आर्थिक दृष्टिकोणले असाध्यै उत्तम रहेका छन्। दर्शकवृन्द, हामीले मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या यो छवटा राशिको राशिफललाई हामीले यहाँहरूलाई बतायौँ र अन्य 6 राशिको राशिफल हामी लगत्तै यहाँहरूलाई बताउने नै छौँ। तपाईँले यस्ता जानकारीमूलक भिडियो हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यदि तपाईको कुनै जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा गएर हामीलाई लेखेर पठाउन अनुरोध गर्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।